हेलो एभ्रिवान, नमस्ते, म सुदन। सो स्वागत छ तपाईँहरूलाई मेरो आजको अर्को भ्लगमा। I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम ठिकै छु भन्नुपर्छ। सो गाइज, अनि 3-4 दिनमा बढी नै भयो भिडियोहरू नहालेको पनि, अनि त्यस्तै त्यस्तै भइरहेको छ अहिले चाहिँ समस्या भनौँ न। अनि हिजो पनि खासै भिडियो बनाउने टाइम भएन, अलिकति त बनाएको थियो तर खासै कन्टेन्ट लामो भएन, त्यसैले हालेन। अनि आज पनि खर बोक्ने काम छ। हिजो पनि खरै बोक्यो, अस्ति पनि 4-5 दिनमा बढी नै भइसक्यो बोक्न लागेको पनि। अनि हिजो चाहिँ 4-5 जना खर काट्ने खेतारा खोजेर काट्यो, अनि बिहान बेलुकासम्म बोक्यो भनौँ। अनि आज चाहिँ मम्मी र एउटा म घरमुनितिरको भाउजू मात्र छन्। अनि त्यही अहिले चाहिँ ल्याउन जान लागेको छु। अनि बिहान चाहिँ यहाँ मौरीले टोकेर यतना शून्य छ, देख्न सक्नुहुन्छ है। सो गाइज, अनि अहिले चाहिँ 10:30 हुन लागिसक्यो। अनि म चाहिँ खरेनमा आइपुगेँ। हाम्रो चाहिँ अलि यता मुन्तिरबाट यस्तो पर गएर सत्तै माथि, अनि यता चाहिँ उता तलबाट ऊ त्यहाँ बाटो जस्तो छ नि यहाँ तल, त्यहाँबाट उँभो माथिसम्म हो। अनि अझै छ काट्नको लागि, देख्न सक्नुहुन्छ है। है त। सो गाइज, अनि अहिले चाहिँ 12 बज्न लागिसक्यो। अनि म चाहिँ अब खाना लैदिएर जान लागेको छु। अनि खाना चाहिँ रेडी बनाएर ऊ त्यहाँनिर राखेको छु, देख्न सक्नुहुन्छ। दुइटाको लागि मात्र हो, मम्मी र मुन्तिर त्यो भाउजूको लागि। अनि त्यही हो, अहिले चाहिँ अब घाम लागिरहेछ, यी देख्न सक्नुहुन्छ। मौसम चाहिँ राम्रो छ भनौँ। अनि हल्का यो बिहान मौरी टोकेर सुन्नेर यस्तो भइसक्यो, देख्न सक्नुहुन्छ। डेरो जस्तो भइरहेको छ, डेरो जस्तो देखिरहेको छु होला म चाहिँ। कस्तो खत्रै सुन्निरहेको छ क्या। अनि चाहिँ हल्का भइरहेको थियो, अहिले चाहिँ यस्तो भयो, टिलटिल्दै भइरहेको छ, हेर्न पनि धो भइरहेको छ यो आँखो चाहिँ। ल त्यही हो है त, अब चाहिँ लाग्यो खरेनतिर। सो गाइज, अनि अहिले चाहिँ 1 बजेर 40 मिनट गइसक्यो। अनि म चाहिँ खरेनमा लगेर खाना छोडिदिएर खर लिएर आएर, अनि हिजोको पनि अलिकति खर थियो, अनि आज ल्याएको दुई खेप, त्यसलाई चाहिँ बुहालेर मैले खरी लाएँ। अनि अहिले चाहिँ बसिरहेको छु, अब फेरि जान लाग्यो अब ल्याउनलाई। अनि त्यही नै हो, देख्न सक्नुहुन्छ आँखो चाहिँ यस्तो भइसक्यो, अहिले चाहिँ हेर्न पनि गाह्रो भइरहेको छ। अनि अब के गर्नु, ल्याउन जानु परिहाल्यो, यस्तै भए पनि यस्तै नै छ। सो गाइज, अनि मौरीले टोके चाहिँ हो यतानिर कतना ढोक्यो, अनि आँखो चाहिँ सुनेर यत्रो भयो, झन् यो घामले गर्दा यसमा पोलिरहेछ, झन् हेर्न पनि एकदम धेरै गाह्रो भइसक्यो अहिले चाहिँ। अनि मैले सोचेको पनि थिएन यार सुनेर यत्रो होला भन्ने, आज त आफूले आफूलाई क्यामेरामा देख्दा पनि हाँसो लागिरहेछ मलाई त, यस्तो पनि आँखो हेर्न पनि धोका छ यार। सो गाइज, अनि म चाहिँ अब खरेनतिर जान लागिसकेँ। अनि त्यही हो, मैले 22 हो कि 21 कति कतिवटा खर बोक्नु लाग्यो, आज 28 गइसक्यो, 6-7 दिनमा बढी हुन लाग्यो क्या। बोक्या बोकेको छु। अब कहिले मम्मीले एक्लै काट्नुहुन्छ, अनि कहिले फेरि खेतारा हालेर अझै पनि 3-4 दिनमा बढी नै लाग्छ होला काट्नलाई। अनि यस्तै छ, ओसारे ओसारे शरीर दुखेर यस्तो भएको छ। अब फेरि सबैले काट्दा काट्नु पनि पऱ्यो। अनि त्यस्तै छ, अब भएको खरेन त्यस्तै राख्नु पनि मिलेन, यस्तै समस्या छ। त्यही पनि आधी उताको त यस्तो पैसाले खरेनमै बेचिदियो। सो गाइज, अनि म चाहिँ फेरि पनि लिएर आइसकेँ घर। अनि आँखो चाहिँ झन् पछि झन् यस्तो सुन्निँदै गइरहेको छ, अनि हेर्न पनि यस्तो गाह्रो भइरहेको छ। अब मौरीले टोक्दा नि यत्रो भयो कि आज, अनि मैले सोचेको पनि थिएन यस्तो होला भनेर। अनि त्यही हो, अहिले चाहिँ 3 बजेर 20 मिनट गइसक्यो। अनि अब चाहिँ फेरि जानुपर्ने हुन्छ। अब यो लास्ट खेप हुन्छ कि फेरि पनि आएर जानुपर्छ, त्यो चाहिँ अब गएपछि थाहा हुन्छ। सो अनि मम्मीहरूले चाहिँ काटिराख्नु भएको छ, त्यही हो है त। सो अनि त्यही हो, अब भएको खरेनु पनि त्यस्तै छोडौँ भन्दा पनि अब मम्मीहरूले कसरी मान्नुहुन्थ्यो र अब काट्नै पर्छ भन्नुहुन्छ। अब जति हामीले नगरौँ भने उति दुःख गर्नुहुन्छ, अब के भन्नु छ र अरू त। त्यही पनि अब आफूले नि सहयोग गर्नु पर्यो घर भएपछि भनेर सारेको छु, यस्तै आँखो भए पनि। अनि यस्तै छ, यतातिर चाहिँ देख्न सक्नुहुन्छ ऊ। अनि यतातिर चाहिँ ओछ्याइसक्यो, अब घाम जान लागिसके। अनि त्यही हो। सो अनि यताको सिन चाहिँ क्या क्लियर आइरहेछ कि देख्न सक्नुहुन्छ। अनि अब बिस्तारै घाम डुब्नेलाई पनि हुन लागिसक्यो। अनि त्यो गर्नु होला यस्तो बवाल देखिरहेछ। ल, त्यही नै हो। अनि अहिले चाहिँ 4 बजेर 45 मिनट गइसक्यो। अनि म चाहिँ अब लास्ट खेप लिन आइसकेँ। अझ योसँग चाहिँ 5 खेप हुन्छ। अनि त्यही हो, अब चाहिँ फेरि लगेर घर जानुपर्ने हुन्छ। अनि मेरो आँखाको हालत देख्न सक्नुहुन्छ, झन् पछि झन् टाल्लिन लागिसक्यो आँखा चाहिँ। अनि त्यही नै हो, अब गएर मम्मीहरूसँगै जानुपर्ने हुन्छ। अनि घर गएर पनि फेरि अब हेरौँ के के हुन्छ है त। सो अनि अहिले चाहिँ 7 बजिसक्यो। अनि म चाहिँ खर लिएर आएर घर आएर एकछिन काम गरेँ, गोरुलाई घाँस सास हाल्ने त्यस्तै काम भयो। अनि खानासाना खाएर अहिले चाहिँ सुत्नको लागि आइसकेँ। अनि आँखो चाहिँ देख्न सक्नुहुन्छ यस्तै भइरहेको छ, भोलिसम्म अलि ओर्लिन्छ कि, त्यही नै हो। अनि आजको भिडियो छोटो भए तापनि के कस्तो लाग्छ कमेन्टमा प्रतिक्रिया दिनु नबिर्सनु होला। र यदि कोही च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला भन्न चाहन्छु। आजको लागि यति नै। Thanks for watching. माया छ सबैजनालाई है त।